यसपछि के छ भने यो बङ्गुरको लिदी र यो खेबुन भन्छ यो भुसालाई मिक्स गरेर यसको मात्रा मिलाएर धेरै गिलो पनि नहुने गरी धेरै साह्रो पनि नहुने गरी मात्रा मिलाएर यो एउटा पोखरेन छ यहाँनिर, मिनी डोजर जस्तै छ, यसले यहाँ मिक्स गर्ने, यसको मात्रा मिलाउनलाई यसले अट्कल्न सकिन्छ यो अगाडिको बकेटले। यो अनुसारले अब यसको कतिको गिलो छ कतिको सुक्खा छ यो अनुसारले चाहिँ मात्रा मिलाएर यहाँ मिक्स गरेर यहाँ थुपार्न सकियो। यसपछि अब यहाँ हजुरको यो एउटा गोठे मल बनाउने कम्पनी हो। अब गोठे मलै भनौँ, तपाईँको कम्पोस्ट मल। यहाँ यसरी काम चलिरहेछ। यसको बारेमा म अलिकति जानकारी दिन चाहन्छु हजुरहरूलाई, जति मैले जाने बुझेको छु त्यो अनुसार। यहाँ यसरी यो भुसा छ, यसलाई खेबुन भन्छ यो यहाँको भाषामा। यो चाहिँ कुखुरा बङ्गुरहरूलाई तल ओछ्याउने यो काठको भुसा पनि हुन्छ, यसमा धानको भुसा पनि हुन्छ। त्यस्तै यो भुसालाई त्यहाँ युज भइसकेपछि यहाँ ल्याइन्छ यो गोबरमा मिक्स गर्नको लागि। अब यहाँ चाहिँ अर्को यो चाहिँ बङ्गुरको लिदी हो। बङ्गुरको लिदीलाई अलिकति प्रशोधन गरेर पानीको मात्रा घटाएर यसलाई चाहिँ अलि सुक्खा बनाएर मेसिनबाट झारेको मात्र हो। हजुरहरूलाई मलको जानकारी मैले नै दिए हो। म यसैमा काम गरिरहेको छु, विगत 2-3 वर्ष जति भयो यो मल सम्बन्धी यस्तै मलमै काम गरिरहेको छु। हजुर, यसरी चलिरहेको छ, यस्तै छ। अब अहिले प्याक गर्ने सिजन चाहिँ होइन, प्याक गर्ने सिजन भएको भए प्याक गरेरै देखाउनु हुन्थ्यो। अहिले चाहिँ हामीले मललाई निकालेर यसलाई रेडी पार्ने हो। सिजनको बेलामा प्याक गर्ने पठाउने त्यति बेला हुन्छ, त्यो भिडियोहरू पनि राखौँला। यसरी चलिरहेको छ। धन्यवाद। यसपछि यहाँ के छ भने हजुरको यहाँ मिक्स गरेर यो भुसालाई र त्यो गोबरलाई, बङ्गुरको गोबरलाई मिक्स गरेर यहाँ राखेर त्यहाँदेखि यहाँ यसरी खाल्टो बनाएर जान्छ मेसिनले। यसलाई पछाडि सार्छ चेनले। खेबाङ्गी भन्ने मेसिन छ, यही यहाँ चलिरहेको छ। हजुरलाई म जानकारी गराउँछु, देखाउँछु। यहाँ यसरी चलिरहेको छ। यो मेसिनले चाहिँ चेनको माध्यमले म हजुरलाई त्यहीँ गएर देखाउँछु। यो मेसिनले यसरी चेनको माध्यमले यो मललाई तलदेखि माथि, माथिको तल गराएर अनि यो भएको मललाई चाहिँ अब तयार भयो भने यसरी ठुलो थुप्रोमा यसलाई यसरी थुपारिन्छ। यसलाई धुम लगाइन्छ भनौँ। ठाउँ भयो भने धुम यति ठुलो नलगाउँदा पनि हुन्छ, अलिकति यसले ठाउँ धेरै ओगट्ने भएको भएर यसलाई चाहिँ यसरी ठुलो थुप्रोको हिसाबले राखेको छ। अब यो मल चाहिँ रेडी छ हजुरको। मेसिनमा हालेर छानेर यसको यो डल्लाहरूलाई चाहिँ छुट्टै निकाल्ने गरेर अनि यसलाई प्याक गर्नलाई रेडी छ। यो 1000 किलोदेखि लगेर 20 किलो आवश्यकता अनुसार हजुरको कम्पनीको किसानको माग अनुसार प्याक गर्न सकिन्छ, यसलाई प्याकेजिङ गर्न सकिन्छ। यहाँ पनि छ, यो हाम्रो एरिया हो, यो कम्पनी एरिया। अघि बङ्गुरको लिदी, यो बङ्गुर फर्म हो, अगाडिको बङ्गुरको लिदी जम्मै यसैबाट आएको। हेर्नुहोस्, मौसम गर्मी मौसम छ। तलको माथि, माथिको तल गरेर यसले मिक्स, यसलाई अझै राम्रोसँग मिक्स गर्ने र बिचमा दाना डल्लाहरू हुन्छ त्यसलाई पनि फुटाउँदै यो मललाई पछाडि सार्दै यसले अगाडि अघि हजुरलाई देखाएको खाल्टोलाई खाल्टो जस्तै बनाएर मललाई पछाडि निकाल्दै गर्छ, पाकेको मललाई पछाडि झार्दै अगाडि बढ्दै यसको तल चाहिँ जम्मै तातो हावाको सिस्टम छ। यो यहाँ देखिराख्नु भएको छ ग्यास पनि, यो यसको तापक्रम पनि हो, अनि प्लस यो मलबाट आउने ग्यास पनि छ यसैमा सँगै। यो यसरी काम गर्छ। यो अगाडि पनि बढिरहेको छ, अगाडि बढ्दै बिस्तारो आफ्नो हिसाबले बढ्दै यो मललाई चाहिँ पछाडि पछाडि सार्दै गरिरहेको छ। यो हजुरको खेबाङ्गी भयो, अघि मैले देखाएकै। यसरी पछाडिबाट मल फाल्दै अगाडिको मललाई घुमाउँदै पछाडि मल फाल्दै अगाडि बढ्छ। चाहिँ हजुरको यसरी चल्छ यो खेबाङ्गी मेसिन। यसरी मलहरू, यो सबै मल हो, यो सबै मल हो जम्मै। दुईवटा मेसिन छ, एउटा यहाँ चलिरहेको छ, एउटा चाहिँ यता चल्दैछ। यो दायाँ बायाँ दुई साइडमा छ हजुरको। यसरी यो जम्मै मल हो। यो मलहरूलाई यो ब्याग अलि अगाडि राखेको मलहरू यसलाई घुमाउँदै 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 यहाँसम्म पुगेको हो, यो अगाडिदेखि नै यसरी। अब म हजुरलाई यो एउटा बायाँपट्टि रहेको अर्को खेबाङ्गी मेसिन हो, यसरी चल्छ। अब त्यसपछि यहाँ झरेको मल, यो तल झरेको मल, यो रेडी भएको तयार भएको मल हो, तयार अवस्थामा भएको मल हो। यो सबै भएर तयार भएर निस्केको मल हो। यसरी लास्टमा चल्दै जाँदा अन्तिममा यहाँ फाल्छ। यहाँ पछाडि झरिसकेको मललाई चाहिँ हजुरलाई यो दुईतिर छ, यता एउटा मेसिन, एउटा मेसिन यता चल्छ, यताको मेसिन अहिले अगाडि छ। त्यसपछि यो मलहरूलाई यसको माध्यमले यसको यो अगाडिको बकेटमा त्यहाँ रहेको मल, त्यहाँ र त्यहाँ रहेको मललाई यो गाडीको माध्यमले, यो लोडर भन्छ यसलाई, यो गाडीको माध्यमले यसरी थुपारिन्छ। यो थुपारेकोलाई चाहिँ बेला बेलामा यसलाई पल्टाउने गर्नुपर्छ। यसमा भित्र भएको ग्यासहरू सबै पास हुनलाई यसरी पल्टाएर अनि यसलाई यसरी ठाउँ सारेर दुई चारपल्ट यसलाई अब ग्यास कतिको छ त्यो अनुसारले दुईपल्ट, चारपल्ट, पाँचपल्टसम्म यसलाई ठाउँ सार्नुपर्छ।